हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले करेला फ्राईको रेसिपी लिएर आएका छौँ। करेला फ्राई भन्ने बित्तिकै हजुरहरूले सम्झिहाल्नुहुन्छ एकदम तितो, तर यसरी बनाएको करेला चाहिँ कति पनि तितो हुँदैन। साना बच्चाहरूले पनि यो खाँदा चाहिँ तितोको कति पनि फिलिङ गर्दैन। यसरी बनाएको करेलाको भुजिया एकदम स्वादिष्ट हुन्छ। हामीले मुखमा राखिसकेपछि करेलाको फ्लेभर आउँछ, तर तितो स्वाद कति पनि आउँदैन। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हाफ केजी करेला लिने, हामीले चाहिँ हाफ केजी लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यसलाई राम्रोसँग धोएर सफा गरेर हामीले लिनुपर्छ। त्यसपछि चाहिँ यसलाई हामीले पातलो राउन्ड स्लाइसमा काट्छौँ। हजुरहरूले चाहिँ मसिनो जुलियनमा पनि यसलाई काटेर लिन सक्नुहुनेछ। हामीले चाहिँ यसरी मसिनो पातलो स्लाइसमा काटेर लिएका छौँ। आफूलाई कस्तो कटिङ मनपर्छ हजुरहरूले त्यस्तै कटिङ काट्न सक्नुहुनेछ। अब बाँकी रहेको सबै करेलालाई हामीले यसरी नै स्लाइसमा काटेर लिनेछौँ। सबै करेला हामीले काटेर लिइसकेका छौँ। अब चाहिँ यसलाई एउटा मिक्सिङ बाउलमा राख्नुपर्ने हुन्छ। सबै करेलालाई बाउलमा राखिसकेपछि यसमा हामीले 1/4 टेबल स्पुन नुन राख्ने। त्यसपछि हामीले बेसार पनि सेम राख्छौँ, 1/4 टेबल स्पुन नै। नुन र बेसारलाई हामीले राम्रोसँग मिक्स गर्ने। यसरी नुन र बेसार मिक्स गर्दाखेरि चाहिँ करेलाले पानी छोड्छ, ताकि यसको भित्र रहेको तितो भाग सबै निस्किनेछ। अब यसलाई चाहिँ हामीले 10 मिनट यत्तिकै छोडिदिने। हामीले यसको लागि मसला तयारी गरौँ। मसलाको लागि चाहिँ एउटा प्यान हिट गर्ने र 1.5 चमच जति यसमा हामीले तेल राख्ने। अब चाहिँ तेल तातिसकेपछि यसमा हामीले जिराको दाना राख्नुपर्ने हुन्छ। हामीले 1/3 टेबल स्पुन जिराको दाना राख्यौँ। त्यसपछि चाहिँ सुकेको खुर्सानी दुईवटा भाजेर राखेका छौँ। एउटा मिडियम प्याज हामीले जुलियन काटेर लिएका छौँ। प्याजलाई चाहिँ हामीले रफमा जुलियन काटेका छौँ। यसलाई एकछिन फ्राई गर्ने। त्यसपछि चाहिँ 3-4 पिस हामीले लसुनलाई चप गरेर लिएका छौँ, त्यसलाई पनि राख्ने। लसुन र प्याज फेरि हामीले एकछिन मजाले फ्राई गर्नुपर्ने हुन्छ। हल्का नरम भएपछि चाहिँ यसमा हामीले सल्ट राख्ने हो। सल्ट चाहिँ हामीले 1/3 टेबल स्पुन राखेका छौँ। याद गर्नुपर्ने कुरा चाहिँ हामीले सुरुमा करेलामा पनि नुन राखेको भएर चाहिँ हामीले पछि नुन एकदम कम राखेका छौँ। अब त्यसपछि हामीले यसमा बेसार राख्ने, 1/4 टेबल स्पुन हामीले बेसार राख्ने। त्यसपछि चाहिँ 1/3 टेबल स्पुन चाहिँ हामीले यसमा काश्मीरी मिर्च राखेका छौँ। अब यो दुवै राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। यति बेला मिक्स गर्दा चाहिँ हामीले आगोको फ्लेम चाहिँ एकदम लो बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ एउटा मिडियम साइज टमाटर हामीले चप गरेर यसमा राख्ने र टमाटरलाई चाहिँ हामीले सफ्ट हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर सफ्ट भइसकेको छ। अब लगभग 10 मिनट भइसक्यो। हजुरहरूले देख्न सक्नुहुन्छ करेलाले एकदम राम्रोसँग पानी छोडिसकेको छ। करेला एकदम सफ्ट भइसकेको छ। यसको भित्री भागमा रहेको तितो गइसकेको छ। अब चाहिँ हामीले करेला डुब्ने गरेर चाहिँ पानी राख्ने। पानी चाहिँ हामीले एकदम सफा चिसो पानी राखेका छौँ र यसलाई एकछिन राम्रोसँग चलाउने। यसलाई एकछिन राम्रोसँग मिचेर चलाइसकेपछि चाहिँ हामीले यसलाई फेरि हातमा लिएर चाहिँ निचार्नु पर्ने हुन्छ। हजुरहरूले भिडियोमा देखे जसरी यसले चाहिँ सकेसम्म यसको अन्दर रहेको पानी चाहिँ सबै निकाल्नु होला र निकालिसकेपछि यसलाई एउटा बाउलमा राख्ने। अब बाँकी रहेको सबै करेलालाई हामीले यसरी निचार्दै बाउलमा राख्छौँ। अब यसलाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्नको लागि चाहिँ हामीले एउटा प्यानमा चाहिँ तेल तताउने। तेल चाहिँ हजुरहरूले जुनसुकै तेल राख्न सक्नुहुन्छ। हामीले तोरीको तेल लिएका छौँ। हजुरहरूले सनफ्लावर अथवा भट्टमासको तेल पनि राख्न सक्नुहुनेछ। करेलालाई हामीले क्रिस्पी हुने गरेर चाहिँ मिडियम टु हाई फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। करेलालाई चाहिँ लो फ्लेममा फ्राई नगर्नु होला। यसलाई लो फ्लेममा फ्राई गर्नुहुन्न। लो फ्लेममा हामीले फ्राई गऱ्यौँ भने चाहिँ एकदम बढी तेल लिन्छ यसले। यसलाई चाहिँ हामीले मिडियम टु हाई फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई निकालेर हामीले अघि तयार गरिराखेको मसलामा राख्ने। सबै करेला हामीले राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग हामीले मिडियम फ्लेममा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अब करेला मिक्स भइसकेको छ। अब यसमा हामीले चाहिँ जिरा र धनियाँको मिक्स पाउडर 1/3 टेबल स्पुन राखेका छौँ भने करी पाउडर चाहिँ हामीले 1/3 टेबल स्पुन नै यसमा एड गरेका छौँ। यो दुवै पाउडर राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ पिरो कतिको खानुहुन्छ एड गर्न सक्नुहुनेछ। हरियो खुर्सानी पनि हामीले यसमा चप गरेर राख्न सक्छौँ र सुकेको खुर्सानीको पाउडर पनि हामीले राख्न सक्छौँ। हजुरहरूलाई कुन मनपर्छ त्यही राख्नु होला। मैले चाहिँ खुर्सानी कति पनि एड गरिनँ। अब यसमा धनियाँ अथवा प्याज लसुनको पत्ता हामीले सबै मिक्स गरेर काटेर राख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ करेलाको भुजिया एकदम राम्रो तयारी भइसकेको छ।
अब यसलाई चाहिँ हजुरहरूले खाना खाँदा अथवा यत्तिकै पनि स्न्याक्सको रूपमा पनि मजाले खान सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।